सर्ट हाल्नु, लङ हाल्नु, दुईटा एडिट गर्दा त फाइनली मैले पारसलाई भेटिसकेँ। अब चाहिँ हामी सिधै जानुपर्ने हुन्छ बजार। भर्खरसम्म मेरो टाउकोमा हेलमेट थियो भने अब चस्मा आइसक्यो, जुन चाहिँ आँखाभन्दा ठुलो रहेछ। मैले के हेरेर किने थाहा नै छैन।
यो तपाईँले हल्का फिटिङ सिलाउँदा पनि फ्यालफ्याल टाइपको हुन्छ क्या।
तर फेरि बाहिर चाहिँ यो ठिक लाग्यो त भाइ मलाई, बाहिर चाहिँ यो ठिक लाग्यो। मिठो त मिठो छ हौ, ओभरअल भेज, तर यो चाहिँ पोटिलो रहेछ नि, दामी। Hello hello, what's up guys, welcome back to my another vlog. I hope you guys are doing well. अनि म पनि यतिको चाहिँ खत्तमै गर्दैछु, त्यस्तो राम्रो केही पनि गरेको छैन, किनकि डेली मैले भ्लग हाल्न पाएको छुइनँ, किनकि मलाई एडिट गर्नु एकदमै अल्छी लाग्छ। अनि सर्ट हाल्नु, लङ हाल्नु, दुईवटा एडिट गर्दा त खलास हुन्छ। अनि आजको भ्लग चाहिँ यसो ट्राभल गरेको, घुमेको केही पनि हुने छैन, खाएको पनि हुने छैन। आजको चाहिँ ठक्क यसो डेली टाइपको जस्तो के गर्छु कसो गर्छु भन्ने मात्र हुनेछ।
डेली भ्लग 3 बजे सुरु गरिन्छ।
3 बजी त होइन, 2 चाहिँ बज्यो। तर आज चाहिँ हल्का मेरो काम छ बाहिर निस्किन, अनि के के काम छ भनेर चाहिँ म एकछिनमै देखाउँछु। अहिले चाहिँ फर्स्टमा म पारसकोमा जान्छु, पारसलाई लिन्छु, अनि पारसलाई लिएर म यहाँबाट चाहिँ निस्किन्छु। अब यो भिडियो कहिले आउँछ त्यो त मलाई थाहा नै छैन। अनि आजको डेट चाहिँ भनेको माघ कति गते, कति गते हो?
17 होला हौ।
माघ 17 गते। अब यो भिडियो चाहिँ मेबी फागुनमा पनि आउनु सक्छ, छिटै पनि आउनु सक्छ, कहिले आउनु सक्छ त्यो चाहिँ मलाई थाहा छैन। So without any delay, without कस्तो भने, सो विदाउट मैं तोतला हो गया। सो विदाउट एनी डिले अब चाहिँ सिधै पारसकोमा जाउँ, अनि त्यहाँदेखि कता कता हुन्छ त्यस पछाडि जाउँला। बेलुका फेरि फुटसल छ, त्यो फेरि सो छिटो छिटो आउनुपर्छ। तोतला। अहिले चाहिँ म घरबाट निस्किसकेँ, अनि म सिधै जाँदैछु अहिले चाहिँ पारसेकोमा। त्यो पनि अघि नै रेडी भइसक्यो होला। मैले त्यसलाई रेडी भएर बस भनेको थिएँ। I hope त्यो बसेको होला, त्यसलाई पर्खिनु चाहिँ नपरोस्। त्यही भएर म एकछिन भए पनि घरमै इन्ट्रो बनाउँदै भए पनि मैले टाइम स्पेन्ड गरेँ, किनकि त्यसले मलाई बाहिर पठायो भने, मलाई पर्खायो भने, I mean पर्खायो भने ओभरै अल्छी लाग्छ नि त। त्यही भएर भन्दा भन्दै म पारसेकोमा पनि आइसकेँ। अनि यो चाहिँ रेडी भएर बसिरहेको रहेछ, खुसीको कुरो। आऊ भाइ। What happened to my camera, guys? Look अलिकति डिफ्रेन्ट देखिरहेछ त। जल्दी आ जाओ, क्यों ढिला ढिला करते हो तू? जल्दी आ जाना भाइ। ड्राइभ कर रहा, ठीक है? तुम ड्राइभ कर, ठीक है? कौन से बात करते हो तू?
म पिन्टरेस्टको उयो गर्दैछु।
के यसले चाहिँ यो के गर्दैछ मलाई थाहा छैन। के खोल्न आँटेको तैँले? हँ? यो किन चलाउन आँटेको?
पिन्टरेस्ट।
किन त अनि फोटो हाल्न आँटेको अब यहाँ? हँ? अनि के?
यत्तिकै।
फाइनली मैले पारसलाई भेटिसकेँ। अब चाहिँ हामी सिधै जानुपर्ने हुन्छ बजार। अब चाहिँ हामी सायद कोट सिलाउन जान लागेको, सायद होइन कोटै सिलाउन जान लागेको। हिजो पनि सिलाउने भएर निस्केको, तर हिजो चाहिँ सिलाएन। अनि मैले चाहिँ ब्लू सिलाउँछु भनिसकेको थिएँ, किनकि मसँग अलरेडी ब्ल्याक छ नि त। अनि त कुन कुन कलरको सिलाउने अरे?
कि त ब्राउन कि त ब्लूको उयो हेरेर, सेड हेरेर।
ब्राउन सिला, ब्राउन।
सेड हेरेर।
ब्राउन सिला, ब्राउन। ब्राउन सिलाए?
सेड ल नसिलाउनु पनि सक्छु।
ए कति पेयरिङ गर्नु खोज्छ त मसँग।
टु बी अनेस्ट मसँग पैसा छैन।
अनि
ब्रोक।
नडाट नडाट, तिन ताले घरको मालिक।
तेरो गोप्रो जागटे राख्यो अरे, तेरो गोप्रो जागटे राख्यो अरे।
हँ? गोप्रो जागडी राख्यो भने त दुइटा त मजाले आइहाल्छ नि, तिनटैसम्म आउनु सक्छ। तर कहाँ राख्नु? यस्तो राम्रो खिच्नु परेन भिडियो गोप्रोले। So now let's go. Helmet लगा।
गान्डु।
भर्खरसम्म मेरो टाउकोमा हेलमेट थियो भने अब चस्मा आइसक्यो, जुन चाहिँ आँखाभन्दा ठुलो रहेछ। मैले के हेरेर किने थाहा नै छैन। अनि हेलमेट चाहिँ यसलाई दिइसकेँ।
अमिन,
अहिले चाहिँ हामी अमिनकोमा आएको छौँ, बाई the way. ऊ पनि जान्छ कि भनेर।
अमिन
साँच्ची नै हेर, चस्मा त अलिक ठुलो देखिँदो रहेछ।
छैन क्या करायो
हँ?
बोल्यो त्यो।
अमिन! ए
कपाल काटिस् हिँड्छौँ बजार।
कोट सिलाउनु। नजाने? ल रेस्ट गर, भरे फुटसल हान्नुपर्छ। Bye bye.
ल अब चाहिँ अमित नजाने भन, त्यही भएर हामी चाहिँ निस्क्यौँ ढक्लेर म होइन ढकु, चिन्ता नगर चिन्ता नगर, म तँलाई खाजा खुवाउँछु कि तैँले मलाई खुवाउँछस्?
ओ भाइ ए ल ल बजारमा गएर उयो गरौँ, बजारमा गएर सल्लाह गरौँ ल।
ए जसले खुवायो भने, तर अलिक छिटो हान्नुपर्छ किनकि हाम्रो त्यो यहाँ के बन्दैछ त, के बोल्दैछस् भाइ?
यार
यहाँ म के गर्दैछु त, के बनाउँदैछु त, के बोल्दैछस्?
म के बोलेँ मलाई कस्तो सही त भने।
के चाहिँ घर? घर घर
त्यहाँ घर भन्न रहेछ यहाँ पल्ला रे अर्को भएको छ त्यो घरको।
यसले घर, घर भनेको सही। के हो यार, कपाल त यस्तो भएछ त, कस्तो निधार ठुलो न ठुलो देख्दैछु त, चस्मा पनि यत्रो ठुलो, यो गोप्रोको एङ्गल कि मेरो यस्तै छ हौ। कत्रो निधार देखेको म्या, यत्रो निधार त छ जस्तो लाग्दैन त हौ, भाग्य हेर्दा पनि त्यस्तो छैन। ल अब हामी चाहिँ कहाँ जाँदैछौँ भने ऊ के अरे कोट सिलाउनलाई, अनि कोट चाहिँ कहाँ सिलाउने भनेर हुँदैछ, दुई तिनवटा ठाउँ छ, त्यहाँ हेर्छौँ के कस्तो हुन्छ कपडाहरू, अनि प्राइजिङ कति भन्छ, फेब्रिकको क्वालिटीहरू के कस्तो हुन्छ, त्यहाँको डिजाइन सिजाइन हेरेर एक ठाउँबाट लिन्छौँ। अब कहाँबाट लिन्छौँ त्यो चाहिँ थाहा छैन। फर्स्टमा चाहिँ जाउँ मिसाल मार्केटको बजारको, मिसाल मार्केट बजारको छेउमा रहेको, यहाँ नजाने, मिसाल बजारको मार्केटको छेउमा रहेको नाम के हो त्यसको थाहा छैन, अहिले गएर हेरौँला। गुड छ होइन, तर कस्तो अर्कै कलर देखिँदो रहेछ। त्यत्रो ब्लू त
यस्तै कपडा यस्तै यस्तै कपडामा देखेको थिएँ कि ब्लेजरको कलर
कपडामा चाहिँ होला, तर यत्रो ब्लू त मलाई मन पर्दैन। मलाई ब्लू मनपर्ने भनेकै कालो कालो देखिँदैन ब्लू, हो त्यस्तो खाले मनपर्छ। काइन्ड अफ यस्तै यस्तै, तर अलिक राम्रो क्वालिटीमा। ब्लू भन्यो भने यस्तो होइन क्या, मलाई चाहिँ अलिकति यस्तो यस्तो।
अलिक लाइट ब्लू, डार्क ब्लू
अब यसरी सिलाउन आएपछि चाहिँ यही हुन्छ क्या, धेरै अप्सन हुन्छ। यो त तर अलिक मन परेन, यो फेरि अलिक कालै जस्तो लाग्यो, यो त झन्डै नि धेरै नै डार्क भयो। तर हामीले चाहिँ खोजेको भने काइन्ड अफ यी यस्तो देखिने मैले चाहिँ है, झन्डै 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 देखिन्छ पनि जस्तो छ, ए बक्सवाला जस्तो नि।
तर यो लाइनिङ पनि रहेछ नि त पुरै,
यहाँ त क्यामेरामा चाहिँ देखेन, तर हल्का त्यो जस अलिकति
पुरै लाइनिङ।
देखिने टाइपको रहेछ, नोटिसेबल, प्लेन छैन, जे होस् प्लेन छैन भनौँ न। हेर त मलाई यो ठिक लाग्यो क्या कम्पेयर गर्दा क्या, कम्पेयर गर्दा यहाँ नि
ठिक छ।
मलाई यो ठिक लाग्यो, तर अलिकति उ लाग्यो क्या।
यसो सस्तो परेर यसो कपडा कम भन्यो भने त्यसो भने कपडाको राम्रै छ, किनभने यो हाम्रो होइन, सुन न, यो रेगुलर हामीले चलाइरहेको कम्पनी हो क्या।
होइन सस्तो भन्दा पनि
ए महँगो जुन छ नि एकचोटि आयो अर्कोचोटि आउँदैन, म चाहिँ यति चाहिँ बुझ्नु, यिनीहरू चाहिँ आइराख्ने हो क्या।
यसो गर्दा ठक्क ब्लूवाला तरिकाको अलिक यसमा डबल लेप गर्दा अलिक अर्कै देखिन्छ कि यस्तै हुन्छ।
होइन न, यो डार्क जस्तो कलर छ नि त्यस्तै कलर, यसमा कलर चेन्ज हुने कुनै पनि छैन।
सर्ट सिलाउनु पऱ्यो भने। ल हामीले चाहिँ त्यहाँ चाहिँ हेरिसक्यौँ, त्यो दोकानको नाम पनि मैले पढ्नु चाहिँ पढिनँ। अब चाहिँ हामी नमुना थियो, नमुना हाऱ्यो।
नमुना
अब चाहिँ हामी डायमन्डमा जाँदैछौँ। डायमन्डमा पहिले पनि किनिसकेको थिएँ,
पसले साउजी पनि नमुनै हुनुहुन्थ्यो, डिस्काउन्टै दिनु मान्नु भएन।
अन्त अलिकति डिस्काउन्टै दिनु भएन, 14,200 कि कति पुऱ्याउनु भयो, 200 रुपियाँ मात्र डिस्काउन्ट भयो। सो पहिले मैले डायमन्डबाटै गरेको थिएँ, योपालि पनि डायमन्डमै आएको छु। अनि त्यहाँबाट एउटा यहाँ त्यो मैले अर्को त्यो सर्टको कपडाहरू ल्याउनु पर्थ्यो क्या, मैले ल्याइनँ। यहाँ पहिले सिलाएको त्यो देखाउनु पर्ने छ के हो यस्तो भनेर, भएन भने अहिले गएर आउनुपर्छ।
के भएको थियो?
अलिक खत्तम खत्तम भएको थियो। यो त दाइ साइनवाला होइन नि?
हल्का साइन छ त्यो
होइन, साइन हुनै भएन क्या।
म्याट टाइपको।
अँ म्याट टाइपको साइन हुनै भएन मलाई चाहिँ। स्याम्पल चाहिँ कपडा चाहिँ यस्तो, डिजाइन त यसको अर्को देखिरहेछ।
यो ठिक छ। त्यो त त्यो जुन छ नि त्यो त हल्का साइनिङवालै देखाइरहेको।
अँ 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 साइनवाला हो, तर जस यो होइन कलर चाहिँ यस्तो मलाई साइन चाहिँ हुनु भएन क्या, त्यो भन्ने हो मेरो चाहिँ।
यहीँको अन्त तल्लो डायमन्ड चाहिँ डायमन्ड तल्लोमा जानु
अरू अरू दाइ यो त अलिकति कस्तो ब्लू ब्लूमा सेतो सेतो भएको जस्तो देखेँ त हौ।
दाइ आज कोट सिलाउनु दियो भने कति दिनसम्म, सबैभन्दा छिटो कति कहिले बन्छ होला?
सबैभन्दा छिटो भनेको एक हप्ता।
हँ एक हप्ता
कहिले चाहिएको?
21 गते लाउनु पर्ने नि त,
21 गतेको त टन्न प्याक भइसकेको छ त।
21 गतेको त बिहे हो नि त।
अर्डर मात्रै त्यहाँ लिन्छ, काम त यहीँ हुन्छ सबैको।
त्यो होइन, त्यो होइन,
मिलाएर निकालिदिनु
त्यो ठिक छ।
त्यो होइन
ल।
हुन्छ, तर यो होइन दाजु कलर त।
मलाई त यो सेट मन पऱ्यो त।
तर मन पऱ्यो भने त सिला न।
देखाइदिनु न त, दामी नै देखाइदिनु भाइलाई।
किन मन पऱ्यो तँलाई?
यस्तै यस्तै एकचोटि लाइट बाहिर गएर पनि हेर्छु नि, भित्र लाइटमा अर्कै देखिन्छ, लाइटमा अर्कै देखिन्छ नि त। यो अलिक बाक्लोवाला हो
यो अलिकति मोटो टाइपको छ हल्का।
होइन
इटालियन त फेलफेल टाइपको हुन्छ नि त, यो चाहिँ इटालियन हो कि फेलफेल फेलफेल हुन्छ नि,
यो फेलफेल यस्तै यस्तै कपडामा चाहिँ यो कलर यो भन्दा नि यो अलिक कस्तो सेतो सेतो देखियो क्या, यो त ब्लू ब्लू सेतो।
यो डार्क ब्लू टाइपको हो।
अरू अरू निकालिदिनु न यसो, अरू हेरौँ
साथीको।
कस्तो देखिन्छ।
फेरि गर्दा
लाइटमा त यो फ्याब्रिक त खस्रो हुन्छ क्या फेरि, खस्रो खस्रो टाइपको हुन्छ क्या फेरि।
खस्रो खस्रो यो कसरी हो दाइ? यो
ठ्याक्कै एउटा सुट पाउँछ यस्तो, तिमी यही बनाऊ सबसे राम्रो हुन्छ, बेस्ट हुन्छ।
पुग्छ नि।
मन पराउने म छँदैछु नि त। ओभरअल कलर हेर्दाखेरि यो पनि राम्रै हुन्छ कि, तर त्यसमा भन्दाखेरि फिनिसिङ यसमा आउँछ कि।
म्याचिङ चाहिँ हान्नुहोस् न, कुन म्याच हान्छ हान्नु।
मिररमा हेर्ने कि, हेर्ने मिरर
अब त्यो मिररमा हेर्नुपर्छ होला है एकचोटि।
यो टाइपको छ कि, तर म चाहिँ यो रिकमेन्डेड गर्छु किनभने चाहिँ राम्रो हुन्छ क्या, फिनिसिङ चटचटी आउँछ क्या।
त अलिकति बाक्लो बाक्लो टाइपको भएर है क्या,
अलिकति बाक्लो छ तर यो लाउनु पनि केही पनि फरक पर्दैन नि त।
कुन ठिक देख्यो?
त्योभन्दा डार्क चाहिँ फेरि यो देखिन्छ नि।
त्यो हल्का डार्कवाला लगाउने भने चाहिँ त्यो ठिक तर
डार्क कलरको लाउँदाखेरि नि सर्टहरू जस्तोले पनि खोलिहाल्छ कि, स्काई वाइट यो पनि मजाले पनि गर्दा हुन्छ।
एकचोटि ऐनामा हेरौँ न त, ऐनामा हेरौँ न दुइटा ल। यो पनि त
हेरेर त्यही त भनेको त, ऐनामा हेर्दा थाहा हुन्छ कि।
यो पनि ठिक देखिने रहेछ त होइन? होइन, यो पनि ठिक देखिने रहेछ त। यो चाहिँ ठिक छ जस्तो छ मेरो भाइ।
कुन चाहिँ यो कलर ठिक छ नि त, मैले त्यही भएर भनेको कि ब्रान्डेड युडिएनजेको नि त।
यो ठक्क ऊ जस्तो पनि यो अलिकति यो अलिक उज्यालो भएर सेतो सेतो जस्तो देखियो।
यो तपाईँले नि यो तपाईँले हल्का फिटिङ सिलाउँदा पनि फ्यालफ्याल टाइपको हुन्छ क्या, त्यो बस्दा हुँदैन नि, अलिकति फ्यालफ्याल टाइपको हुन्छ। यो चाहिँ स्ट्रेट बस्छ क्या, मन परेन भने म छँदैछु नि।
ठ्याक्कै सही त सही छ जस्तो कि।
फिनिसिङ पनि चट्टै आउँछ क्या, स्ट्रेट।
रुवा सुवा भुवा सुवा के अरे कलर जाने केही हुँदैन नि होइन?
भुवासुवा आयो भने सिधै मलाई ल्याउनु, दाइ यो भुवा आयो भन्नु, मलाई च्यातिहाल्नु ल।
खै एकचोटि म बाहिर लगेर हेर्छु ल। बाहिर हेर्दा त फेरि यो सही लाग्दैछ त मलाई त नि,
तर लाइट वाइट सर्टमा यसमा दामी देखिन्छ होला।
दामी देखिन्छ।
देखिन्छ होला।
यसो हेर्दा बाहिर हेर्दा कुन चाहिँ लाउँदा चाहिँ कुन सही देखिन्छ जस्तो छ? यो अलिक धेरै ब्लू छ नि हेर्दा फोनमा पनि, तर फेरि बाहिर चाहिँ यो ठिक लाग्यो त भाइ मलाई, बाहिर चाहिँ यो ठिक लाग्यो।
खै
हेर्दा कुन ठिक देखियो? भित्र चाहिँ फेरि यो राम्रो लाग्यो, बाहिर चाहिँ यो।
त्यो सिला होला हौ।
त्यही सिलाउनु, त्यही रिकमेन्ड गरिस् मलाई हो।
अँ अँ त्यसमा वाइट सर्ट लगाउँदाखेरि त्यसमा भन्दा बेटर देखिन्छ जस्तो लाग्यो।
ल ल चेक गरौँ न त कसरी रहेछ। कालोमा पनि डिफ्रेन्ट ऊ हुन्छ क्या, कुनै अझै कालो, कुनै थोरै कालो, धेरै कालो।
यो अलिक धेरै टेक्स्चर भएको रहेछ, यो टेक्स्चर अलिक लेस भएको रहेछ।
अँ तँलाई चाहिँ कुन ठिक लाग्यो लुबन? दुइटामा कुन ठिक लाग्यो? यो ठिक लाग्यो यो ठिक लाग्यो?
यो अलिक ठिक लाग्यो।
अब त्यो उहाँले लिनुभएको कलर फेरि कलर आयो फेरि
तँलाई यो ठिक लाग्यो? मलाई चाहिँ फेरि यो ठिक लाग्यो क्या।
माथिको पुरै ब्ल्याक।
यो अर्कै खाले कालो छ नि त। तर एकचोटि बाहिर गएर पनि हेर्नु, लाइटमा भन्दा पनि बाहिर
तैँले अस्ति लगेको ब्ल्याकमा त उयो गयो भन्दै थिइस् त,
के त्यो अँ दाइ त्यो रातो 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 क्या,
कम्प्लेन आयो त्यसमा, कस्तो आयो कम्प्लेन? रातो रातो आएर
धुँदाखेरि रातो रातो गयो अरे कलर।
रातो निस्क्यो, के निस्केको त?
धुँदाखेरि रातो रातो आएर
तर धेरै भयो अनि मैले त्यो ल्याउँदै ल्याइनँ क्या।
यस्तो त नआउनु पर्ने त।
धुँदाखेरि रातो रातो कलर गएकै जस्तो भयो।
त्यो रातो रातो निस्क्यो, अब के गएको, मैलो निस्केको कि रातो त फेरि मैलो त हुँदैन।
पहिलो त रातो त भएको छैन नि त।
अन्त कलर चाहिँ फेरि त्यस्तो गएको चाहिँ छैन,
अनि त्यो गएको कलर पुरै पहिलो अर्कै कलर भयो भने चाहिँ ल्याउनु क्या।
त्यस्तो चाहिँ भएन। तर ऊ चाहिँ मलाई चाहिँ यो कालो को लिएर न त हेर्ने भए। कालोमा धेरै हुन्छ र जुनै पनि ऊ जस्तो लाग्छ क्या।
यस्तो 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 लाग्छ।
होइन, एउटा हेरो अझै अर्को कालो हुन्छ, अर्कै कालो, अर्कै अर्कै खालको कालो लाग्छ क्या।
कलर ब्ल्याकमा दुई तिनवटा कालो हुन्छ नि, हेर्दै हेर्दै गयो भने त कालो नै भएर कुन चाहिँ हो कुन चाहिँ कालो हुन्छ।
अँ अँ
अनि यो पुरै अझै ब्ल्याक छ, यो टार ब्ल्याक छ, यो अलिकति के भन्छ अफ
अँ हो त्यस्तै हुन्छ क्या।
हो त्यस्तो हुन्छ क्या।
अनि अर्को
ब्ल्याक जस्तो हुन्छ।
ब्ल्याकमा डिफ्रेन्ट डिफ्रेन्ट।
कुनै सेतो सेतोवाला ब्ल्याक देखिन्छ फेरि, कुन ठिक लाग्यो। तर यो पनि राम्रो छ।
यो पनि इटालियन फेब्रिक टेनिसको हो नि त,
अँ यो अलिक कालो देखिन्छ यो ऊवाला।
यो चाहिँ होइन इटालियन हो।
यो पनि इटालियनै हो।
कसरी उयसको मिटरको यिनीहरू चाहिँ
मिटरको यो 1850को, यो चाहिँ अलिक हाई क्वालिटीमा ल, किनभने क्वालिटी सुट भनेको राम्रै दिनुपर्छ।
त्यसले रोजेको यही हो कि अर्को
मन पऱ्यो चाहिँ भन्दै थियो
यो 36को मिटरको।
त्यही मन पऱ्यो मलाई।
18को?
मैले
के हो अर्को चाहिँ कतिको दाइ? अर्को चाहिँ कतिको? अर्को कुन चाहिँ थियो?
अर्को
अर्को तिनवटा निकाल्दै हुन्थ्यो त,
यो पनि निकालिदिएको थिएँ। म्याट टाइपमा अलिकति लाउँदाखेरि
अर्को त्यो होला, अर्को त्यो होला
चारवटा निकाल्दै हुन्थ्यो।
3650।
36।
अर्को अलिकति सस्तो पर्छ, म्याट टाइपको हुन्छ त्यो।
त्यहाँ पनि छ होला नि।
यो गर्दाखेरि
यो र यो एउटै हो र? यो पनि डिफ्रेन्ट हो नि।
यो 1650मा मात्रै आउँछ। यो पनि ब्ल्याकै हो नि त, 1650को
तर यो यसो हेर्दाखेरि यो अरू तँलाई सेतो जस्तो लाग्यो होला नि, यो त्यस्तै देखिरहेको छ नि त, यो अर्कै कालो देखिरहेको।
लाइक सेड अर्कै पर्छ नि त, ब्ल्याक छुट्टै छुट्टै यो भएन त।
अँ 1800को पनि ठिकै छ त, 1800को नि भएन भने 3600को पनि ठिक छ।
यो गर्ने त राम्रो हुन्छ।
पैसा छ भने त मतलब भएन नि,
यो चाहिँ
यो चाहिँ
मेरै खाले हो।
उहाँले नै लिनुभएको कलरको ब्ल्याक हो फेरि।
यसको फेरि कलर सेम हो, अस्ति यसले लगेको उयसको
उहाँको लगेको, उहाँले डार्क ब्लू लानुभएको, तपाईँले ब्ल्याकमा यसैमा लानुभएको।
ए होइन, यो ब्लू भन्नुभएको, ब्लूको चाहिँ भन्नुभएको क्या।
ब्लू अघि लगेको थियो नि, त्यसैको ब्ल्याक हो।
ए यो ब्लूको
गाह्रो छ हौ किन्न, गाह्रो एकदमै भयो हामीलाई। महँगो भन्नुहुँदैछ तर मिलाएर दिनुहुन्छ थाहा छ मलाई।
मिलाएर दिइहाल्छु नि। कतिवटा छुट छ, दुईवटा तिनवटा। तर फेरि टाइम पनि त कम छ, फेरि एकदम प्याक छ क्या। 21 गतेको बिहे रहेछ।
फेरि प्याक हुँदा छिटो छिटो सिलाएर ऊ त हुने हुँदैन नि त।
त्यस्तो त हुँदैन, ट्रायल गरेर लाने।
21 गते लाउने भनेपछि त अनि आउनु पऱ्यो।
21 गते लाने भनेपछि त 20 गते नै लानु पऱ्यो।
अँ केही मिलेन भने त फेरि त्यहीँ बनाउनु पऱ्यो नि त होइन।
केही मिलेन भने पनि ल्याउनु पऱ्यो, किनभने अब बेलुका ट्रायल गर्नु पऱ्यो नि त। नजिक हुनुहुन्छ त बेलुका आएर ट्रायल गरेर मजाले फिटिङ गरेर 21 गतेको लागि तयारी बनाएर लानु।
अँ नजिकै हो होइन, नाप्दै पनि मजाले नापेर क्या। अब चाहिँ केयरलेसै नगरे।
यो मन पऱ्यो यार, यो
हँ
यही मन पऱ्यो।
मन पऱ्यो।
कुनवाला यो?
कतिसम्म आउँछ त?
यो कति 36 भन्नुभयो?
3650को मिलाएर गर्नुहोस् भाइ। ल सर्ट परेन नि,
पारसेलाई चाहिँ यो मन पर्यो अरे। अब हेरौँ के कस्तो हुन्छ।
राम्रो छ नि यो। बनेपछि राम्रो देखिन्छ क्या सुट भनेको। अरू
त्यस्तो त्यस्तो टेक्स्चरहरू पुरै कपडाको फेब्रिकहरूको फल्ना ढिस्का मन पर्यो।
यो ट्रेन्डिङमा पनि त छ।
अँ
अरूले हेर्छ कि हेर्दैन, तर मलाई यस्तो डिटेलिङ हेर्दा चाहिँ नि त्यो यस्तो हेर्दा यहाँ सानो लाइन बनेको हुँदो रहेछ क्या। त्यो एकतिर गएको मजाले एकतिर गएको देख्यो भने चाहिँ राम्रो लाग्छ, त्यो बिच बिचमा हराउँदै हराउँदै बाङ्गो बाङ्गो देख्यो भने चाहिँ अलिक अर्को लाग्छ क्या मलाई।
यसमा मैले भर्खर भनेको कुनै कोट बनाएछ त?
यसमा त बनेको पनि होला, बनेको छ।
बनायो होला दाइमा
टन्नै छ।
हुनु पर्ने, किनकि कालोमा बन्ने सक्ने प्रोभाबिलिटी भनेको अरूमा भन्दाखेरि धेरै नै हुन्छ।
अँ धेरै नै हुन्छ कालोमा त, मेरोमा चाहिँ अलिक थोरै नै हुने रहेछ।
ब्लू यो अझ वाइट हो नि त्योभन्दा।
कुन लिन कम्पेयर गरौँ न, यता यता देखा त। यो चाहिँ अर्कै खाले व्हाइट छ जस्तो छ। यो पनि व्हाइट हो, यो अझै व्हाइट रहेछ नि।
यो चाहिँ नयाँ सबै, यो दुइटामा ग्यारेन्टेड होला, केही हुँदैन।
केही हुँदैन नि त्यस्तो ऊ भयो भने सरक्कै अब ल्याउँछु ल।
त्यस्तो भए ल्याउनु नि। यो दुइटै राम्रो कम्पनीको, रेगुलर लाउनु मिल्छ।
यो हल्का ब्लू ब्लू ऊ जस्तो हो, व्हाइटमा ब्लू ब्लू हल्का देखिन्छ नि।
व्हाइटै हो, ब्लू होइन ब्लूमा त के कलर आयो, एउटै प्राइस एउटै हो।
सबै एउटै ऊ हो, प्राइजिङ एउटै हुन्छ। कुन यही ठिक होला?
बनेको एउटा बजाज
उस्तै छ दुइटा त।
कटनमा आयो, कटन स्टाइल।
यो कटन स्टाइलमा हो।
कटन अलिक खुम्चिन्छ क्या,
यो आइरन लाउने नै हो नि यो त होइन?
यो चाहिँ केमा हो दाइ?
हजुर,
यो चाहिँ केमा हो दाइ?
आइरन गर्नु पर्दैन, त्यति पर्दैन नि त, लगाउँदा त्यो मजाले बस्छ।
यो पर्दैन यसमा? ए लायो भने चाहिँ हुन्छ, लाउँदा त केही हुँदैन नि।
तर चिसो चाहिँ नलगाउनु कि आइरन, त्यो चिसो चिसो कपडाले गर्दा सुकेको हुन्छ नि, त्यसलाई चाहिँ आइरन नधस्नु क्या, डाइरेक्ट नगर्नु, हल्का सुकेपछि मात्रै आइरन गर्नु क्या, कपडा फुल्ली सुक्छ नि अनि मात्रै आइरन गर्नु क्या।
जस्तो डाइरेक्ट आइरन धस्नु ए चिसो चिसोमा त गरिँदैन।
हल्का अब कोही बेला हतार परेको बेला चिसो चिसोमा दलिन्छ नि, त्यति बेला गऱ्यो भने त गब्लेन आइहाल्ने हुन्छ।
पैसा जोडजाम हुँदैछ अब यहाँ, हेरौँ कति पर्दैछ। मैले सुरुमा सोचेँ क्या यो चाहिँ
34-50को चाहिँ नघट्ने नि अन्त।
घटाएरै गरेको होला त।
एकचोटि ऊ हुँदैन भन्थेँ।
कति हो सानो बच्चाको?
सुरुमा चाहिँ सोचेँ क्या के अरे त मैले मजाले नधोएर होला भन्थेँ, तर बिस्तारै बिस्तारै नि यस्तै भयो क्या।
त्यो बेच्ने हो
त्यो चाहिँ मलाई रिस उठ्यो।
त्यो तपाईँलाई आयो 1500।
सिलाएको चाहिँ कति पर्छ दाइ?
गाइस कोटै सिलाउनु नसकिने रहेछ, बेगार्दा त झन् सुन त अब होइन, सुन त यसो हेर्दै बेगार्ने हो।
सुनको फोटो
फोटो होइन त्यो पेपरमा कोरियरी बनाएर क्या, कि त नक्कली सुनहरू पनि पाउँछ अब त्यसरी नै
बजारै लाएर
बजारे लाएर बे गर्नुपर्छ जस्तो छ। कोटै सिलाउनु गाह्रो परिसक्यो यहाँ। हम्मे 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 भइसक्यो हामीलाई।
यस्तो हेन्सीसँग जुन लुगा पनि छोइहाल्छ नि यस्तोलाई त।
के हो तेरा मन मेरा मन कालिम्पोङको आलुदम। यो र यो कम्बो पनि ठिकै देखिरहेको छु त म त, कस्तो देखिरहेको छु यो र यो देखि धेरै वाइड भयो, धेरै वाइड भयो। त्यस्तै त्यस्तै हल्का फिल मलाई।
खै वाइट भन्दा पनि त्यो कपडा अलिकति कस्तो कस्तो लाग्यो।
कपडा त अलिक कस्तो कस्तो नै छ,
अर्को कपडा ठिक लाग्यो कपडा चाहिँ।
कपडा त अलिक कस्तो कस्तो नै छ त्यो। त्यो अर्को चाहिँ कपडा नै राम्रो लाग्यो, तर त्यो चाहिँ फेरि अलिकति त्यो अफ वाइट भएर मलाई कस्तो कस्तो लागेको भयो क्या, त्यही भएर म सोचाइमा परिरहेको छु।
के भएर अलिकति पहेँलो पहेँलो कस्तो कस्तो। यो चाहिँ भन्नुपर्दाखेरि यो अलिकति ब्लुइस वाइट छ, त्यो अर्को चाहिँ येल्लोइस वाइट छ क्या।
ब्लुइस वाइट त्यही त। मलाई त्यो ब्लुइस उसलाई मनपर्छ क्या, त्यो ब्लू ब्लू टाइपको वाइट हुँदैन, त्यो पहेँलो खाले अलिकति अफ वाइट क्रिम वाइट भन्दैन, त्यस्तो मलाई नो फिट्टिकै मन पर्दैन। प्लिज कसैले गिफ्ट दिनुभयो भने यो कुरो चाहिँ सम्झिनु होला, वाइट कलरमा मलाई अलिकति
भाइलाई एक्सपेक्ट गर्दैछ गिफ्ट दियोस् कसैले कोटको कपडा भनेर, योबाट त्यो बुझ्न सकिन्छ।
त्यस्तो होइन, कपडा होइन, कसैले केही दिइहाल्यो भने त्यो वाइटमा चाहिँ मलाई अलिकति त्यो ब्लू ब्लू तरिकाको हुन्छ नि वाइट, त्यस्तो मनपर्छ। त्यो क्रिम अफ वाइट त्यस्तो चाहिँ प्लिज नो।
बर्थडे अर्को साल मात्र आउँछ। भ्यालेन्टाइनको लागि गिफ्ट माग्नु खोज्दैछ कि के हो?
होइन होइन, यो भिडियो भ्यालेन्टाइन डेभन्दा पछाडि आउँछ होला, कहिले आउँछ थाहा छैन, छिटो आउनु पनि सक्छ, तर it's depend on my mood.
अब यो भनेको छ Gift
यो चाहिँ अलिक फ्यालफ्याले नै वाला रहेछ नि, अलिकति वाला, त्यो चाहिँ अलिक बाक्लो बाक्लो वाला छ नि, मैले सिलाउनु थिएँ, तर यो पनि ठिक त ठिकै देखिरहेको छ। यो 3400
त्यो फाइनल भयो होइन अब दाम हिसाब गरौँ, दाम मिलाइदिइहाल्छु
खै के भयो दाम मिलाइदिइहाल्छ नि, तपाईँ यहाँ भन्नु न, तपाईँ भन्नु, अब अरू कुरो छोडिदिनु न, तपाईँले भन्नु, हामीले त्यो दाइको
भन्नु नि। तपाईँ कति भन्नु?
1000 रुपियाँ मिटर भन्छ नि फेरि यसले। तपाईँले जति भन्यो त्यति नै रेट हालिदिन्छ नि।
त्यति साह्रो पनि भन्दिनँ,
म 500 भनेर आउँछु पक्का।
छुप त्यसो छ मिलाएर भन्न। तेरा दम गाह्रो छ गाइज। ल फाइनली कति घन्टापछि, झन्डै 2 घन्टै लाग्यो होला, 2 घन्टापछि चाहिँ हामीले कोटहरू दिइसक्यौँ। अब चाहिँ अति नै भोक लाग्यो, 2 घन्टा पनि धेर लाग्यो।
धेर लाग्यो 2 घन्टा भर्खरै
ए तेरिका पैसा चाहिँ वर्दितै भयो जस्तो छ।
15-15 हजार।
अब चाहिँ हामी जाँदैछौँ भोक लागेर बर्गर खान।
गोजीमा 1000 रुपियाँ बोकेको पनि छैन होला आफूले।
के अरे गोजीमा 1000 रुपियाँ छैन?
गोजीमा 1000 रुपियाँ पनि छैन, ब्याङ्कमा पनि पैसा छैन, थाहा छैन म कसरी कोट सिलाउँदैछु।
इधर आजा भोसडीके। ल चियर्स।
एक्सन क्यामेरा पनि चढाएर
यसलाई त चढाउनै पऱ्यो नि,
यस्तो रेडी बनाएर ल कसले ढिलो पे खाइसक्छ त्यसले पे गर्छ भनेर हान्नुपर्छ होला कुनै दिन।
अरू कुरो त्यस्तै हो। कस्तो छ भाइलाई दही र चाहिँ सस चाहिँ धेरै हालिदेऊ भनेको थिएँ, ओभरै भोक लाग्यो खाइदिनु पऱ्यो। चियर्स।
भाइले त माथि माथि लाग्यो क्या हौ।
असल खासमा माथि माथि चाहिँ लाउँछु।
मैले चाहिँ खासमा भित्रैबाट भनेको थिएँ क्या, तर मैले हाल्देऊ मात्र भने माथि मुनि भनिनँ नि त।
माथि माथिबाटै हाल्छ क्या।
अरू के थप्ने हो कि? दही त खानु मजा आयो, अन्तिममा पनि रहेछ दही।
बु फर्क्यो फेरि दमकाउनु लागेको छ।
के हिजो आयो त आन्टीलाई हामीलाई चिया खुवाउनु आँटे जस्तो लाग्दैछ।
खै के मोमो खाने, चाउमिन खाने
मोमो माग्न बनाउनुहुन्छ यहाँ।
रोटीको तर्फबाट चिया।
बनाउनुहुन्छ
चियर्स हानी। ग्यास्ट्रिक छ यार तर मलाई त।
आज हुन्छ।
ब्ल्याक पेपर लाउनु भयो, अलिक धेर लाउनु भयो जस्तो छ नि।
मरिच माथिबाट।
मिठो त मिठो छ हौ, तर ब्ल्याक पेपरले चाहिँ अलिक उ भयो जस्तो छ हौ। अनि ग्यास्ट्रिक सहित फुटसल खेल्न त
आन्टीलाई सजेसन दिँदा हुने रहेछ।
आज जित्नै पर्छ जस्तो छ हौ। हिजो सय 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 नै तिराएको छ नि त, फुल नै तिराएको छ। ज्याकेट लगेँ, ज्याकेट मेरो ज्याकेट।
कुन चाहिँ? अहिले तर घरै जाने हो त।
अन्त हिजो पनि दिन छोडिदिन्छु भन्दा भन्दा बिर्सेछु।
स्कुटर लिएर जाने कि के गर्नु भयो अब? स्कुटरको सेल्फै भएन भन्ने
के छुई रोशनजीलाई छुई पासो भयो क्या?
खै होला।
होइन त्यस्तै हुन्छ हौ कहिलेकाहीँ। अब मामाको पनि होइन स्मुथै भएर आउँछ, मैले चलाउने साथ के बिग्रिरहेको हुन्छ नि, त्यस्तै भएको होला क्या।
हुन्छ। हुन्छ। मेरो र बाउको त्यस्तै हुन्छ। बाउले कुदाउँछ क्या त मलाई छोयो छोयो बिग्रिन्छ भने यताउता बाउले लौडा लाग्छ भनेर
तैँले कुदाउने साथ
मोमोको चाहिँ स्पेसल फोटो हाल्ने है।
सुरुमा यो खानु कि मोमो खानु?
मोमोको भिडियो गर्न चिया खाँदै
यो ब्ल्याक पेपर चाहिँ सरक्कै निकालेर फाल्नुपर्छ कि क्या हो?
चम्चले
चम्ची पनि छैन।
काँटा काँटा पखाल
मेरो जिब्रोमा कुरै ऊभन्दा खतरा छ।
पानी भन्दा
स्किल पो देखेको छैनस् त तैँले।
अहिले देखाउँदैछ भन्दैन के भन्दैन है।
अनि कहाँ यसले त्यस्तो देखाउँछ त हौ? ठ्याक्क ऊ रहेछ यसको उनै बसेको।
तर
अँ तरमै। अब let's try momo. कतिको तातो छ? ठिक छ, सकिन्छ, मुखमा अट्छ
हालिरहेको छु म।
मोमो। आन्टीले ऱ्याडिस पनि हाल्नु हुँदो रहेछ नि यहाँ।
के भयो?
मोमोमा त्यस्तो लाग्यो मलाई। यो के हो, ऱ्याडिस त होला नि
कुन
यो देखेको बाहिरबाट।
बाहिर हेरौँ न। सर्जरिकल
देखिसक्यो त मलाई।
गाजर छ, गाजर छ, कोपी छ,
कोपी, प्याज,
प्याज छ, त्यति नै छ।
ओभरअल भेज। तर यो चाहिँ पोटिलो रहेछ नि। बुढो इभन ऊ पनि पातलो छ क्या।
जस्ट लाइक घर
यो के अरे
बाहिरको लेयर।
भित्र के के छ देखिरहेको छ अनि भित्र के के छ देखिरहेको छ अनि
मतलब
यहीँ बाहिरबाट त्यो रहेछ भनेर थाहा पाएँ नि त मैले।
ए गट it bro. एक प्लेटमा कतिवटा हुन्छ? 9 कि 10?
थाहा भएन मेरे को कैसे पता भाइ। किन हाँसिस? हाई
ल ल, म त भिडियो एडिट गरेर बस्यो सिधा हो त, यस्तो दुखिरहेको हुन्छ त्यो चेयरमा बस्दा बस्दा।
हो, किनकि तेरो चेयर र ऊ एउटै छ नि त लेभलमा, त्यही भएर होला हौ।
दुखिरहेको हुन्छ क्या। के गेमिङ चेयर किन्नै पर्ने बेला भयो त।
गेमिङ नभए भने 7-8 हजारमा एउटा पाउँदो रहेछ चेयर, त्यो चाहिँ किन्नै पर्छ जस्तो छ।
अँ
म चाहिँ किन्छु होला।
सायद भन्नु।
त्यो अस्ति रोयल फर्निचरमा गएको थिएँ,
अँ भन्दै थिइस्।
खाएँ ल यो लास्ट पिस पनि।
अँ
अचार पनि मिठो रहेछ, तर चम्ची नै दिएन आन्टीले, काँटा मात्रै दिए। दामी।
यहाँ आन्टीको।